लेभल हेर्नु नि, लेभल।
ल पानी
पक्कै पनि यसले चाहिँ भप्पै
अन्त यो छाजन, यो आफ्नै तालको छाजन, आफ्नै तालको।
आफ्नै नयाँ होइन दाइ? ल हेर्न आउनेहरूको यहाँ बन्दैछ होइन, उहाँहरूको
त्यो बेला त्यो मान्छे।
चाहिँ
लाइन। ल हेर्दै हुनुहुन्छ।
आज हामी 2-3 दिन मात्र छिटो हुन्छ, त्यसदेखि हामी फेरि अब भोलि सबै ल्याउँदैछ नि त। त्यही भएर भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ एनिमल्स र बर्ड्सहरूलाई चाहिँ लिएर यहाँ फलाइजाको रूपमा यसरी राखेको छौँ, राख्दैछौँ। आज भोलि सायद भोलिसम्ममा हामी सबै ल्याउँछौँ होला पर्सि।
राख्ने
अब यसलाई छाजन।
छा। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो प्रवेशद्वार अगाडि, टिकट घर अगाडि छु। र आज चाहिँ यो टिकट घर नजिकैको यो प्रवेशद्वार चाहिँ खोलिएको छ र यो फुलको जानकारी दिँदै होइन अब चाहिँ म भित्र जान्छु। यहाँ चाहिँ श्रमदान चौताराको लागि सामानहरू धमाधम आइरहेको छ। र आज के के आयो भन्दाखेरि यहाँ म लाँदैछु तपाईँहरूलाई। यस्तो छ, दैनिकै जानकारी दिइरहेको छु, तर पनि अब हिजो भन्दा आज अझ धेरै सामानहरू आउँदैछ। र वाउ, ल के आयो अब हेरौँ है। यस्तो छ, यहाँबाट जान्छु। के आयो तपाईँहरू पनि गेस गर्नु है। ल आज चाहिँ रोजन दाइ र भाउजू पनि आउनु भएको छ। ल फलाइचा, वाउ, ल यस्तो यस्तो दामी ल रोज भएछ है। ल यो फलैचा आएको छ भने अहिले राख्दै हुनुहुन्छ यहाँ भाउजूको व्यस्तता। नमस्कार,
हाई, गरेको थियो?
नमस्कार दाजु,
नमस्ते नमस्ते,
भाले।
बहिनी त सिलिङ हिजो एउटा वेल्डिङ
ह्याप्पी बर्थडे
thank you.
रडहरूसँगै
अमृता सिस्टरलाई।
सबैजनाले मलाई विस गर्नु है।
ल
जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो बहिनीलाई,
त्यो सबै ल्याइदिनु।
ल thank you सबैजनालाई, सबैजनाले मलाई धेरैभन्दा धेरै आशीर्वाद दिनु है।
एकदमै सधैँभरि यसरी नै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन, स्वस्थ रहनुहोस् है।
स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्, यस्तै व्यस्त रहनुहोस्।
ल
पक्कै पनि यही छ हाम्रो शुभकामना तपाईँलाई जन्मदिनको।
जन्मदिनको धेरै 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 शुभकामना है।
अनि गिफ्ट त हामी दिइहाल्छौँ नि
गिफ्ट चाहियो, गिफ्ट।
सरप्राइज सरप्राइज
होइन।
बच्चाको याद आउँछ नि गिफ्ट बाँड्दा।
अनि
सरप्राइज।
तपाईँ पनि बच्चै हो नि त आजको दिनमा भने।
ल ल काम गर्दै हुनुहुन्छ। ल ल आज भाले उल्लु होइन, यो पनि भाले।
अनि यो चाहिँ उल्लु रहेछ। यो चाहिँ भाले कि पोथी हो?
ल वा, यो त यसले त है यति राम्रो भाले कि पोथी भन्दै हुनुहुन्छ।
भाले होला। शिर छोटो देखेर के?
सेठो छोटो ए माथि
हजुर, शिर यसलाई भन्छ, शिर हो नि त यो चाहिँ कि।
यो ए यहाँ ए पोथी जस्तो देख्यो, भाले हो कि पोथी भन्दै यहाँ हेर्दै हुनुहुन्छ।
अनि यो शिर अलिक छोटो छोटो देख्यो, अनि म यसरी हेर्दा चाहिँ अनि त्यस्तो देखेँ क्या, त्यही भएर। फाइनली रहेछ।
तपाईँहरू पनि हेर्नु होला अनि भनिदिनु होला। आज चाहिँ कतिवटा आयो? तिनवटा। फेरि पनि आउने हो कि आजलाई यति?
आजलाई यति, अब भोलि।
ओ my God, कोही पनि
आजलाई यति, फेरि भोलि पनि आउँदैछ। यस्तो छ, अब राख्नको लागि तयार हुँदै गरेको अवस्था। यो चाहिँ पातको छाना। ल रोजन दाइ अब यहाँ पातको छानामा अब के को तयारी दाइ? यसलाई राख्ने तयारी हो कि राख्ने
हजुर, अब यसलाई छाजन।
छाना होइन दाइ?
हजुर,
छाना। ल दाइ चाहिँ एकदमै व्यस्त स्टुडियोमै होइन। यो पातको छाना चाहिँ अझै आउने हो कि दाइ? यति नै छ नि होइन सबैमा भनेपछि त यो एउटामा एउटा हो दाइ।
छ सबैमा। यो तल्लो साइड चाहिँ सबैमा हुन्छ,
यो चाहिँ छाना,
पातको छाना चाहिँ तल्लोपट्टि
बाटो मुनि चाहिँ सबैमा हुन्छ।
यो चाहिँ छाना हो भाइ।
सबैमा
हजुर,
ओहो गजबको। यो चाहिँ छाना तलबाट हुन्छ यसको चाहिँ, यो
यो यही भित्रपट्टि पर्छ।
ए भित्रपट्टि पनि पऱ्यो है।
भित्र नि, अनि यो बाहिर हो भने त पानी।
यो चाहिँ के को
यो पानको पात,
के को दाजु?
पानको हो? पान भन्दा पनि यो त के भन्छ,
पिँडालुको पात।
पिँडालु हो।
पिरालुको हो।
है।
ठुलो पिरालो हुँदो रहेछ कि एउटा मान्छे नै राख्ने।
हजुर,
ओ my God. भनेपछि श्रमदान चौतारीमा चाहिँ अब हामी पिरालुको पत्ताको छाना मुनि हामी बस्न सक्छौँ।
बस्न सक्छौँ।
यो चाहिँ एकदमै उहाँहरू यो 4 गते सक्नै पर्ने छ हो कि।
ए
ए हजुर,
अनि
4 गते।
त्यही भएर।
हतार गरेर उहाँहरू पनि नभ्याएर फ्यामिलीहरू भेला भएको बेला पर्खिरहनु भएको छ कि, ढिलो भइरहेको छ कि अझै हामीलाई
ओहो। ए ए
ओहो।
उहाँहरूको लागि
उहाँहरू चाहिँ दाइ कहाँको?
युके प्रस्थान गर्ने।
ए युके। ओहो, भनेपछि त उहाँहरूलाई हतारै छैन
यो फलाइ छ दुईवटा तिनवटा चाहिँ तत्कालै गर्नुपर्ने भएर, तर अब सबै आउँदैछ।
अहिले। हो, फटाफट होइन।
आज र भोलि चाहिँ हामी तिनवटा चाहिँ जोइन गरिसक्छौँ कि
हजुर।
ए
अरू पनि आइसक्छ। सबैजना आएर चाहिँ आफ्नो आफ्नो चौताराहरू यसो पूजासुजा गर्नु होला, यसो रोपी टुपी आफ्नो तरिकाले।
है, आफ्नो तरिकाले होइन।
अब त हामी त यसो बनाइदिने काम गऱ्यौँ।
हो।
ओहो, अब चाहिँ भनेदेखि चकित सबै हुने पर्यो।
ए
हजुर,
श्रमदान चौतारीमा आउँदा चाहिँ पिरालुको छाना भएको एउटा होइन, अनि यसको मुनि चाहिँ फलेचा चाहिँ के यो सुगा भएको हो?
आनन्द बस्ने। यो होइन, यो खालखालको छ,
ए अह,
कोही सुगा छ, कोही इगल छ, कोही के अरे त्यस्तै त्यस्तै छ, जोडी
सिंह। हो हो।
यो चाहिँ पक्कै
जोडी राख्दैछौँ प्रायः।
ए ए जोडी जोडी।
यो चाहिँ के को यो छाना चाहिँ खासमा चाहिँ भाइ यो?
यो मूर्ति बनाउने चिजै हो, रोबिङ फाइबर ग्लास भन्छ।
ए अह, हजुर।
हजुर,
यो बलियो चिज,
एकदमै बलियो होइन। यहाँ छानाभित्र अनि यहाँ दाइ बस्नु भएको त्यो बलियो छ त नि।
यो खिया पनि आउँदैन। यो ढ्याङ ढुङ्गाले हान्ने पनि फुट्दैन।
है, ओ my God.
ए ए
ल मजबुत।
ल, अहिले यो छाना राख्ने तयारी होइन दाइ? आज राखिसकिन्छ यो तिनवटालाई चाहिँ?
सकिँदैन आज यो एउटा चाहिँ सकिन्छ होला,
ल, एउटा एउटा राखेर पनि हेरौँ न त होइन, कस्तो देखिन्छ होइन दाइ?
अनि भोलि पर्सि, भोलि होइन भोलि चाहिँ तिनवटा सक्नै पर्ने छ।
ए सक्ने नै।
राति आएर भयो भने
पर्सिको दिनमा चाहिँ यहाँ दादाहरू आउँदै हुनुहुन्छ।
पूजा आउँदैछ। हजुर,
ओहो, ल, अरूको चाहिँ किन सकिएन भनेर भन्नुहुन्छ होला होइन। उहाँहरू चाहिँ युके हो आउँदै पनि छ यो, विशेष गरी उहाँहरू चाहिँ युके जानुपर्ने भएको कारणले गर्दा पनि होइन।
क्रमशः आउँदैछ। उहाँले यही कामलाई पर्खेको अस्तिदेखि 1 गते 29 गते नै सक्नु भनेको थियो, सकिएन कि।
ए ए हो हो।
पारिपट्टि पनि रहेछ फेरि यो तल्लो ग्रुपको चाहिँ, उहाँहरूको पनि पारिपट्टि नि यहाँ पनि दुइटै सकिहाल्नु पर्ने छ।
हजुर। ए दुईतिर भएको कारणले गर्दा यस्तो छ। ल, आज चाहिँ हामी यो पातको छाना यहाँ राखेपछि कस्तो देखिन्छ होइन हेर्नेछौँ। यो पातको छाना यति मन पराउनु भएको छ कि घुम्न आउनेहरूले होइन, यो त छाना नभए नै मन पराउनु भएको क्या। ओहो, यो त अब हाम्रो भाषामा चाहिँ
माने
माने भन्छ, माने माने भन्दा पनि कर्कुलोको पातमा चाहिँ पिरालु होइन,
मानेको पात होइन भन्दै पल्टाउँदै हेर्दै हुनुहुन्थ्यो। पिँडालुको पात होइन के के हो
पिँडालु नै भन्छ होला, कर्कलो पिँडालु माने।
पिरालु माने, मानेलाई पिरालु भन्छ, पिरालुलाई नै माने भन्छ। र कर्कोलो चाहिँ अलिकति फरक होइन भाइ, कर्कोलो भने चाहिँ
है, जसरी पनि
खै
चारो हो, चारो।
खोलातिर मात्रै पाउने। हो पक्कै पनि।
ल, चारोमा युज हुने।
र विशेष गरी यो चाहिँ यो कन्सेप्ट हाम्रो रोजन भाइकै है सबै।
ल, यहाँ रोजन दाइ भाउजू।
हजुर, के गर्ने यो दुखिया मराएको
पक्कै पनि।
ल, जहिले दाइले चाहिँ दुखिया भन्नुहुन्छ
यो किन तपाईँले जहिले दुखिया भन्नुहुन्छ भाइ यसरी? तपाईँको यो कला
दुखिया नि। आज मेरो उहाँ श्रीमतीको बर्थडे, आज केक समेत अर्डर गर्नु नपाएर यहाँ हेर्नु न, अब
हो नि आज
ओहो है,
यहाँ 6 बजी बज्छ, कतिखेर बर्थडे मनाउनु यहाँ हैरान छ।
ओ my God है,
आफ्नो खुसी त कता भएन।
त्यो भएको हुनाले आफूलाई दुखिया सम्झिनुहुन्छ।
है, आफ्नो आफूलाई त कहिले आफ्नो लागि त गर्नुहुन्न रोजन दाइले, तर पनि छोरी र होइन फ्यामिलीको लागि पनि गर्न नपाउँदा चाहिँ अलिक दुखिया।
नपाउँदा अलिक दुखी सम्झिनु भएको
आफ्नो लागि त कहिले छुट्याउनु भएको छ र दाइ समय?
मेरो लागि त म त कहिले पनि अब आफ्नो समय त
ल दाइ, ओहो,
त्यसै पर्सनलमा कहिले छुटाएको छैन।
पक्कै पनि।
ल आज चाहिँ विशेष गरी अब
भनेपछि
म वेडिङ गर्ने हजुर।
यो धेरै कला आफूमा भएर पनि हो नि त होइन भाइ?
त्यही त, के भएर यो नजानेको भए ढुक्क हुन्थ्यो।
ल यस्तो छ है,
भने हाम्रो बाजे बज्यूले भन्नुहुन्थ्यो क्या, धेरै कला भने अलिक दुःख पाइन्छ है भन्नुहुन्थ्यो।
जानेपछि अलिक गाह्रो भयो। ल यस्तो चाहिँ आज चाहिँ Go on.
नमस्ते सबैजनालाई। आज म तपाईँहरू सामु पनि आएँ। हाम्रो चाहिँ यहाँ कामहरू रेगुलर रूपमा भइरहेको थियो। त्यसपछि आजदेखि चाहिँ हामी फलैँचाहरू पनि ए ब्लक एरियाको चाहिँ है फलैँचाहरू लिएर राखिसक्यौँ। योभन्दा बाँकी अरू तलतिरतिरको चाहिँ हामीले पहिल्यै बनाइसकेको छौँ, यहीँ फिल्डमै बनाएको थियौँ। यहाँदेखि तलतिर चाहिँ सिमेन्टेड छ, तर सिमेन्टेड भन्दा राम्रो खालको सिमेन्टेडको मतलब भनौँ न लुक्स आएको छ बनाए पनि। अब कतिलाई चाहिँ हाम्रो फलाइचा किन सिमेन्टेड यताउता भन्नुहुन्छ होला, त्यस्तो नसोचिदिनुहोस्, कस्तो राम्रो बनेको छ फिल्डमा आएर हेर्दा मात्रै थाहा हुन्छ।
हो
र यहाँ माथि हाम्रो ए ब्लकमा पुगेको छौँ अहिले। ए ब्लक अलि डल्लो एरिया छ, त्यसलाई चाहिँ हामीले ए प्लटमा राखेको छौँ भने यहाँ चाहिँ हाम्रो फलैचाहरू धेरै समय भयो, दाताहरूले पनि खोजिरहनु भएको थियो कता गयो कति ढिलो भनेर, तर भने जस्तो हुँदैन किनकि हतारिएर काम गर्दा बिग्रिन्छ काम।
हो हो हो
त्यही भएर हामी चाहिँ स्लो पनि होइन, एकदमै हामी एकदम बिच बाटो चाहिँ बिच लेन्थमा चाहिँ कुदिरहेको छौँ भने। अब यहाँ चाहिँ कस्तो रहेको छ भने हाम्रो जुन यो फलैचाहरू बनाउनु त बनाइसकेको छौँ, कति दाताहरूलाई थाहा पनि रहेन रहेछ कि यहाँ कस्तो फलैचा बन्दैछ भनेर।
हो हो
तर अब कस्तो बन्दैछ भन्दाखेरि चाहिँ अघि अब योभन्दा अगाडिको भिडियोमा थोरै राखिसक्नुभयो होला तपाईँहरूले भिडियो कस्तो फलैचा कस्तो बन्दैछ भनेर। स्टुडियोमा टोटली हाम्रो फलैचाहरू बनिसकेको छ, तर यहाँ आज हामीले तिनवटा लिएर राख्यौँ। यो चाहिँ किन ढिलो छिटो पनि नभनिदिनु होला दाताहरू कोहीले हेर्दै हुनुहुन्छ भने, किनकि तपाईँहरूले पहिल्यै भन्नुभएको भए हामी सँगसँगै लिएर राखिदिन्थ्यौँ। तर यो चाहिँ विशेष मान्छेहरू को हुनुहुन्छ भने उहाँहरू त्यति टाढा युकेदेखि आएर चाहिँ अब बस्नुभयो नेपाल, फर्किने बेलामा चाहिँ आफ्नो आफन्तको नाममा बनाइदिएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पूजा गरेर मात्रै फर्क्यौँ न भन्ने भएको कारणले गर्दा 4 गते 3 जनाको पूजा छ यो फलैचाहरू है। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी 2-3 दिन मात्र छिटो हुन्छ, त्यसदेखि हामी फेरि अब भोलि सबै ल्याउँदैछौँ, भोलि पर्सि गरेर सबै हामी राखिदिन्छौँ। अनि त्यो कारणले गर्दा पनि र कहाँ कहाँ कुन कुन फलैचा बस्दैछ भनेर पनि म थोरै जानकारी गराउँछु तपाईँहरूलाई। अब फिल्डमै देखाएर घुमाएर त भन्न सक्दिनँ, म थोरै नम्बर वाइजले राखिदिन्छु।
हो
यो राउन्डिङमा चाहिँ हाम्रो 16वटा फलैचा रहेको छ भने यता यता सबै गरी यो राउन्डिङमा चाहिँ ए ब्लक एरियाको राउन्डिङमा, ए ब्लक एरियाको राउन्डिङमा जस्तो कि यो राउन्डिङ हो होइन, यो बाटोपट्टिको हो भने यो चाहिँ छेउ साइडपट्टिको यसो घुमेर जान्छ भने चाहिँ त्यो तरिकाले गरेको छ भने यो चाहिँ सुरु हुन्छ 14 नम्बरबाट।
हो अगाडिपट्टि देखाइदिनु न हामीलाई। ल हजुर हो हो
14 नम्बर चाहिँ यहीँ रहेको छ भने यहाँदेखि सुरु हुन्छ, यसो घुमेर यसो ठ्याक्क डी टाइपले आउँछ।
हजुर।
14 नम्बरमा शान्ति नाल्बो, शान्ति नाल्बो हुनुहुन्छ 14 नम्बरमा। उहाँकोमा हामीले भालेको लुक्समा चाहिँ फलैचा राखिदिएका छौँ भने सीता नाल्बो 15 नम्बरमा हुनुहुन्छ। 15 नम्बरमा चाहिँ हामीले यहीँ छ सुगा राखिदिँदैछौँ फलैचा सुगा। अनि 16 नम्बरमा देवराज लिम्बू हुनुहुन्छ, देवराज लिम्बूकोमा हाम्रो पाण्डाको फलैचा छ। त्यसपछि 17 नम्बरमा छ खगेन्द्र लिम्बू, खगेन्द्र लिम्बूकोमा इगलको फलैचा राखिदिँदैछौँ। त्यसपछि 18 नम्बरमा छ लक्ष्मी लिम्बू, लक्ष्मी लिम्बूकोमा हामीले उल्लुको फलैचा राखिदिँदैछौँ। र 19 नम्बरमा हुनुहुन्छ चन्द्र लिम्बू, उहाँकोमा हामीले इगलको फलैचा राखिदिँदैछौँ भने 20 नम्बरमा हुनुहुन्छ मनिका राई, उहाँ पोर्चुगल हुनुहुन्छ, उहाँकोमा पाण्डाको फलैचा रहन्छ भने 21 नम्बरमा नन्दकुमारी लिम्बू हुनुहुन्छ, उहाँकोमा सुगाको फलैचा रहन्छ। त्यसपछि 22 नम्बरमा हुनुहुन्छ तारा जङराई।
यो कति नम्बर? हामी यहाँ पनि
ऊ पर हौ,
पल्लोमा
गर्दैछौँ।
पल्लोमा।
फलैचा बस्दै पनि छ है।
ए एकछिन है, त्यो चाहिँ इगल 19।
14 भन्नुहुँदै थियो। ए ए भालेको त ए
पर्खिरह न भाइ।
19। ल यहाँ कुराकानीसँगै होइन यहाँ आइसकेको छ नि त। हेर्नु न, हेर्नु त।
इगल भनेको ए भनेपछि त होइन हौ, ऊ पान्डा त आएको छैन। होइन होइन होइन, यो होइन।
रहेछ।
है तर
ल अब हामी फेरि जोडिन्छौँ। यो यहाँ ल्याएर राखिसक्नु भएको छ र बसेरै अब चाहिँ हामी
बसेरै
ल त्यसपछि 21 नम्बरमा परेको छ नन्दकुमारी लिम्बू, उहाँको सुगाको फलैचा सायद यही हो।
है यहाँ नजिकै हुनुहुन्छ।
कस्तो राम्रो देखेँ यहाँ।
ल अलिकति थोरै कुरा म बोलिहालेँ।
ल
अब सबैजनाको भनाइ के थियो भने पछाडि घोच्दैन भन्ने कुरा थियो।
हो हो ल यसरी हो।
अब यस्तो नि त फुल मन पऱ्यो भने काँडा पनि एक्सेप्ट गर्नुपर्छ भनेको जस्तै, तर बिचमा गएर अब यस्तै गरेर बस्नु भने त घोच्छ नि त,
ओहो
हो यो दुईजनाको लागि हो नि त होइन?
लाइक यतिको बस्नु भनिन्छ क्या। तिनजनाको लागि पनि तिनजना नि अट्दो रहेछ,
तिनजना
ए तिनजना पनि अट्छ, सानो सानो मान्छे त हो
तिनजना पनि बसिसक्यौँ हामी, तिनजना पनि बसिसक्यौँ।
दुईजनालाई चाहिँ
तर
तर
बेस्ट रहेछ।
पनि
बस्दाखेरि यसरी बस्दा नि मलाई घोचेको छैन नि त। त्यो तरिका है साथीभाइहरू,
छैन
हो
तपाईँहरू कतिजना अब हुन्छ नि घोच्छ होला अथवा लाइक त्यस्तो हुन्छ नि त, बेबीहरूलाई घोच्छ होला जस्तो लाग्छ होला, तर बेबीहरूलाई पनि अब प्यारेन्ट्सले लिएर हिँडेको हुन्छ, बस्दाखेरि यस्तो गरेर यस्तो नबस्छ भन्ने होइन, अनि यसरी टक्क बस्ने यसरी होइन।
हो
अब यता आफ्नो कपाल छ भने यहाँ राख्ने टक्क साइडमा।
विशेष गरी यो चाहिँ एउटा फोटो सेसनको लागि चाहिँ एकदम राम्रो है, त्यसको लागि।
हामीलाई अब बर्ड्सहरू कति मनपर्छ नि त, कतै भेट्यो भने देख्यो भने कस्तो समाउनु मन लाग्छ एनिमल्सहरू होइन।
हो हो
लाइक यहाँ चाहिँ फेरि टाइगर र लायन पनि छ है, त्यो चाहिँ नसमाउनु अनि पछाडिदेखि भनेर सरी बोल्दा बोल्दै म कहाँ पुगेँ। अब 22 नम्बरमा रहेको छ तारा जङराई, उहाँको पर भालेको फलैचा रहेको छ, भालेको फलैचा अलरेडी राखिसकेको छ।
तपाईँहरूलाई हाम्रो अब दाताहरूलाई त कस्तो लाग्यो थाहा छैन, तर जति पनि बनेको यहाँ भिडियोमा यति धेरै मन पराइदिनु भएको छ, यो एक्स्ट्रा अरे कि एक्स्ट्रा वर्क अरे कि होइन, लाइक छैन नि त यो यसमा, त्यही भएर।
हो हो।
त्यसपछि 23 नम्बरमा हुनुहुन्छ मिर दोर्जे वाइबा, उहाँकोमा ड्राइगनको रहेको छ, यसमा ड्राइगन छ भने। अनि 24 नम्बरमा हुनुहुन्छ सन्मान गुरुङ, उहाँको दाई के हुनुहुन्छ नाम, उहाँ दाई भाइ हुनुहुन्छ, उहाँकोमा उल्लुको फलैचा रहेको छ भने। 25 नम्बरमा रहेको छ धनबहादुर राई, उहाँको सिंहको आसनमा चाहिँ रहेको छ फलैचा भने। 26 नम्बरमा हुनुहुन्छ पुष्पा राई, उहाँ भर्खरै युके गइसक्नुभयो, उहाँको चाहिँ थुम्बा भेडाको
ए भेडाको ल।
थुम्बाको फलैचा रहेको छ भने। 27 नम्बरमा हुनुहुन्छ मुरोखाङ नरेन्द्र लिम्बू, उहाँको चाहिँ बाघको आसनमा रहेको छ फलैचा भने। 28 नम्बरमा हुनुहुन्छ नरमाया लिम्बू, उहाँको उल्लुको फलैचा छ भने। अनि 29 नम्बरमा हुनुहुन्छ रामकुमारी लिम्बू, उहाँको पनि ड्राइगनमै रहेको छ। कति चाहिँ हामीले डबल डबल किन गरेको छौँ भने चाहिँ यसको लुक्सहरू मिलाउनलाई पनि, अब त्यहाँदेखि त्यहाँ ड्राइगन छ भने यहाँ ड्राइगन कस्तो राम्रो देख्छ नि त साइड साइडमा, त्यो तरिकाले पनि।
हो हो
अनि त्यसपछि कसैको चाहिँ अब डबल, कसैको सिङ्गल छ है, त्यो चाहिँ अब अलिकति यहाँको ब्युटिफिकेसनलाई मिलाएर पनि राखेको छौँ हामीले, नत्र राख्ने भए त एउटै मात्रै राख्दा झन् राम्रो हुन्थ्यो हामीलाई चाहिँ।
हो हो, एउटै मात्र।
तर त्योभन्दा नि राम्रो चाहिँ अब यहाँ कसरी राम्रो देख्छ अनि अलिकति कम्बिनेसन मिलाउन पनि जान भने त राम्रो देख्छ नि त, त्यही भएर भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ एनिमल्स र बर्ड्सहरूलाई चाहिँ लिएर यहाँ फलैचाको रूपमा यसरी राखेको छौँ, राख्दैछौँ। आज भोलि सायद भोलिसम्ममा हामी सबै ल्याउँछौँ होला। पर्सिको दिन चाहिँ 3जनाको पूजा भएको कारणले गर्दा हामी छिटो छिटो काम गरिरहेको छौँ र त्यस्तो रहेको छ आजको लागि। यति नै जानकारी
र यो दाताहरूको चाहिँ अब यो नम्बर वाइज होइन यो राखिदिँदै हुनुहुन्छ नि त, र यो चाहिँ अब उहाँहरूले चुज गर्न त पाउनु भएन होइन?
नम्बर वाइज हुन्छ यो। चुज गर्न नपाउने तरिकाले नै चुज गर्नुभयो भने चाहिँ यस्तो हुन्छ, अब कतिलाई एउटै कुरा मन पराउला, दुई तिनवटा सँगै राख्ने कुरा भएन, अनि फेरि बिचमा गएर एउटा के बसिदिएला त्यो राम्रो देख्दैन नि त।
हजुर। हो हो।
हामीले त विशेष ठाउँलाई प्राथमिकता दिने हो, ठाउँ हो नि त राम्रो बनाउनु। त्यो कारणले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चुज गर्न नदिकन हामी आफैले यहाँ कुन राख्दा कुन ठिक हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ त्यो गरेको छौँ है त। दाताहरू सबैजना नरिसाइदिनु होला।
हो हो, अब चुज गर्न पाइएन होइन, आफूले राख्दा पनि छान्न पाइएन भन्ने पनि कतिको त हुन्छ नि।
पाइएन। हुन्छ, तर त्यसमा चाहिँ अनर्थ नलिदिनु होला, किनकि हाम्रो लागि सबै चराचुरुङ्गी जनावरहरू बराबरी नै हो, उनीहरूलाई हामीले माया गर्नुपर्छ सबैजनालाई, उहाँहरूले पनि माया गर्नुहुन्छ। र एकदम न्यू लुक निस्केको छ, तपाईँहरू सबैजना ढुक्क हुनुहोस्, एकदम राम्रो फलैचा बनेको छ। अरू सबैजनाहरूले त मन पराइसक्नु भएको छ, अब दाताहरूलाई चाहिँ कस्तो लाग्छ?
हो हो हो, हस्, धन्यवाद।
ल धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै यहाँ अमृता भाउजू सँग कुराकानी गऱ्यौँ र अहिले चाहिँ यो पातको छाना राखिँदैछ, यहाँ यसरी तयारी हुँदैछ। अब यो राखेपछि कस्तो देखिन्छ भनेर पनि म जानकारी दिनेछु र विशेष गरी दाताहरूको लागि जानकारी पनि दिइसक्नु भएको छ यो अब काम चाहिँ कसरी भइरहेको छ होइन र
सानो देख्दा झनै।
अनि यसको लागि लिएको त यो
कहिले सकिन्छ भनेर।
अमृतालाई मैले सोधिरहेको कुन लाने भनेर।
यहाँ चाहिँ अहिले सुगाको फलाइचा राखिँदैछ है। ल यसरी यो तयार भएर आएको फलाइचा, यो चाहिँ भालेको फलाइचा यस्तो छ। अनि यता सुगाको फलाइचा राखिएको छ आजबाट चाहिँ यहाँ श्रमदान चाैतारामा। चाहिँ उल्लु इगल। अब यहाँ ठाउँमा चाहिँ अलिकति समस्या भएकोले यसरी मिलाउँदै हुनुहुन्छ है। अब यो राखिसकेपछि कस्तो देखिन्छ होइन, उयो पल्लो त एउटा त बसिसकेको छ, अब यो दोस्रो आज त तिनवटा मात्रै आएको कारणले गर्दा होइन तिनवटा मात्र सेट गरिन्छ र त्यसपछि रेगुलरै आउनेछ। एकैचोटि ल्याउन पनि सकिँदैन, जाम गर्न पनि सकिँदैन नि त। ओहो धुलो। अहिले सोध्दै हुनुहुन्छ यो के को हो? फाइबर होला है कि के भन्छ यो? फाइबरको होला, फाइबर कि के भन्छ नि अहिले। ए ल, एकदमै नयाँ नयाँ चिज बन्दैछ है यहाँ घुम्न आउनेहरू। यसरी सोध्दै हुनुहुन्छ र यसरी काम हुँदैछ। अब यो राख्ने तयारी अहिले सबैजना व्यस्त हुनुहुन्छ। अब यो राखिसकेपछि कस्तो देखिन्छ म अहिले तपाईँहरूलाई देखाउनु नै छु। अहिले रोजनले यसरी तयार पार्दै हुनुहुन्छ।
छोडा त
यस्तो साह्रो छ है।
कामिना चिवाई
अहिले
लन्चु
जोइनको काम हुँदैछ है, यसलाई तयार हुँदैछ भनौँ न राख्नको लागि। यहाँ माथि फलैचा, यहाँ पात, यो पात त आउन त आयो होइन। अब कसरी राख्ने त भन्दाखेरि तपाईँहरू सबैलाई जिज्ञासा है, यति राम्रो, तर अब राख्नलाई चाहिँ यति गाह्रो है। यो अब यो डाइरेक्ट राख्दा त हुने हो, तर अब पानी होइन, हावासँग पनि त बचाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले पुरै यहाँ रड यसरी जाम गर्दै हुनुहुन्छ। ओहो मिलो।
त्यो बोटमा पानी लेख्नु त्यो भन्नु
ल अब चाहिँ यसरी पात को छाना राख्ने तयारी हुँदैछ होइन। यो राखिसकेपछि कस्तो हुन्छ म अवश्य पनि जानकारी दिनेछु। ल अब धमाधम काम भइरहेको छ। यहाँ चाहिँ यो फलाइचा भइहाल्यो होइन, भाले इगलको फलाइचा भने पातको छाना राख्नको लागि यसरी यो चाहिँ ए ब्लक हो, यसरी काम भइरहेको छ। ल दर्शक बन्धु, अहिले चाहिँ यहाँ तर्कलको छाना यसरी राखिएको छ है। पात हेर्दा हेर्दै कोर्कोलाको पातको छाना ल
हालेको होइन हौ, यसको कर्कलाको पत्ता हो क्या।
यस्तो देऊ न माथि के, यहाँ छोटो यहाँ हान्नलाई के, यहाँ तिम्रो माथि राखेर हान्ने के, तिम्रो अग्लो मान्छे पनि यहाँ चढेर हान्नु, यहाँ चढेर हान्नु, रेङ्गुडा
माथि ठोक्ने चाहिँ भन्नुभएको होला।
उताको ल ठोक न,
तलै हाल्नु,
ए
ठोको ठोको ल ठोको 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 ठोको
अनि ह्यामरले हान्नु ठुलोले
ल अहिले चाहिँ छाना राखिँदैछ है।
अलि उता भाइलाई देऊ न ह्यामर यता हान्नु के,
ओ हुँदैछ त दाइ।
अब चाहिँ छाना राखिँदैछ
माथि चढेर हान न, अलि जाँदैछ
पिरालुको पातको छाना आज राखिँदैछ, तल भालेको फलैचा।
जोडिने छैन त।
ल यहाँ पस्दैन फेरि, यो माथि निस्किँदैन होला फेरि।
ल अब चाहिँ यहाँ गमलामा पो ए
उचालिने मजाले अग्लो मान्छेले उचाल्नु मान्छे टाउको नदिने कति हुन्छ यता होइन, त्योभन्दा मान्छे को ठोकिन्छ र?
ल छाना चाहिँ यसरी। अग्लो मान्छे को छ र अरे?
लु भाइले ठिकको बेला चाहिँ वेल्डिङ गरिदिने, म एउटा चाहिँ सिम्पल
सही हो, सही हो।
सिम्पल गरिदिँदै गरेँ कि अब वेल्डिङ चाहिँ
ल एकदमै चाहिने मान्छे यो पातको छाना चाहिँ।
तर फेरि हाम्रो
यो देऊ त
सिधै छ होला हौ।
यो लामो यहाँसम्म आइपुग्ने गरी
अनि यो घाँस काट्नु पर्यो।
सबै उतापट्टि एकजना समातिदेऊ त, समातेर यो मान्छे ठोकिँदैन होइन माथि ठिकै। यहाँ चाहिँ अलि उचाल्नु न, चढेर उचाल्नु, यहाँ चढेर
ल है पातको छाना यसरी।
अनि उठाउँदा फेरि त नि उठायो भने ठिकै नि त, फेरि उठाएर हात
त्यसको मुढाको सिधा हेर है, जसको
पक्रेर काट्नु मजाले। त्यो लेभल हेर्नु नि, लेभल
है।
ल पानी
पक्कै पनि यसले चाहिँ पैसा
अन्त यो छाजन, यो आफ्नै तालको छाजन, आफ्नै तालको
आफ्नै नयाँ होइन दाइ?
यो भान्जान भाइले कता ल्यायो यस्तो।
ल नयाँ छाजन होइन, यस्तो छ है। यहाँ वरिपरिबाट देखाउँछु। ल हेर्न आउनेहरूको यहाँ बन्दैछ होइन, उहाँहरूको लाइन।
चाहेको मामाले यो चाहिँ रमितै लाग्दो भएको छ है ल, यो चाहिँ पक्कै पनि
ल हेर्दै हुनुहुन्छ है। यो पातको छाना,
पाते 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 पाते।
पातै पात होइन दाजु?
पातको छानो, त्यसै गरी फलेचा चाहिँ आएको नक्सा भएको होइन।
ल पातको छाना
यो त एकदमै रमितै लाग्दो पो हुनेछ। ल अहिले नबनी
यता चुचो घुमिसक्यो,
चुच्चो हल्का घुम्यो भन्दै हुनुहुन्छ दाइले।
कता कता घुमो?
उँधो गइसक्यो। यताको चाहिँ हो कि यस्तो तेर्सो है, यताको चाहिँ के साइड
लामो भएछ नि त।
होइन, तपाईँको टोपी जस्तो त्यस्तो छ त मामा, बाङ्गो टोपी केही छैन।
ठिक छ त,
कान्छा मामालाई चिल्याउ न।
ठिक छ त,
त्यो चाहिँ घुमेको छ नि,
ठिक छ, ठिक छ एकदम।
ठिकै छ त।
भाले हुन्छ त।
त्यहाँबाट सुन्नु है, यो लाउनु भयो नि, अब त्यो पत्ती छ नि, ट्याक्क पर एडजस्ट गर्नु होइन, अनि बिचमा हुन्छ नि टुक्रा टुक्रा बिम जस्तो दिने, अनि मात्रै लसिङ भाँचिँदैन आउँदैन, नभए बिचबाट भाँचिन्छ। त्यो जस्तो पत्ती छ नि, त्यहाँबाट पाइप टुक्रा यत्रो हुन्छ नि, छर्के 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 दिने, त्यसलाई चाहिँ बिम भन्छ क्या। त्यो क्रसिङ बिमले चाहिँ भाँचिनु पाउँदैन क्या।
अरे अलिक काटे खै त।
हो, त्यहाँबाट जस्तै पत्ती हाल्नुभयो नि, त्यो
ए अँ
सानो सानो।
पत्ती पर छोउनु, त्यहाँ यहाँ माथिबाट त्यो कति टुक्रा नाप्दै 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 पिस पिस दिने तिनवटामा।
छ भने अँ
त्यो भयो भने चाहिँ कसै लसिनु पाउँदैन, तानिँदैन क्या, त्यसले गर्दा त काटिरहनु पर्दैन क्या तपाईँले पर।
यो माथि चाहिँ के उपाय लगाएर त्यो नोट बस्ने कि अनि यसमा वेल्डिङ गर्ने भयो
ल अहिले चाहिँ यस्तो देखिएको छ। अब यहाँ छाना
माथि
होइन।
राखिएको छ र
के उसमा
यही नै हो है।
कस्तो बन्यो तपाईँहरू
यसमा अस्ति डस्टर हानेको भइहाल्छ नि, किन यो जरुरी छ त?
कमेन्ट गर्नुहोला।
0.75 इन्चीकै पाइप लगाएर पनि तपाईँले ड्रिल गर्दा बसि नै हाल्थ्यो। त्यत्रो यहाँ सजिलो आइडिया छ त तपाईँलाई, हुन्छ त नि।
यताबाट
0.75 इन्ची पाइप जस्तो चाहिँ कुच्याएर हाल्दा नि त्यहाँ स्पिड भइहाल्छ तपाईँलाई। यत्रो नटबोल्ट हाल्नै पर्दैन त म्याम, अति त्यत्रो आइडिया दिएको तपाईँलाई त सजिलो छ भने त्यो छ।
यो पातामा छेड्छ त।
अनि यस्तो नि यो पाता जुन छ नि, यसलाई छेडिहाल्छ नि त्यसले।
ल दर्शक महानुभाव, अहिले यहाँ पातको छाना राखिसकिएको छ र अहिले जोइनको काम भइरहेको छ र यता अब अर्को तयारी हुँदैछ। यस्तो छ है, कस्तो बन्यो तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने चाहिँ हेर्नु आउनुहोला होइन, र अब टाढो हुनुहुन्छ भने चाहिँ यहाँ हेरेर कमेन्ट गरिदिनु होला। राखियो पातको छाना यसरी। ओहो यति ठुलो छ कि है कोर्कोलाको पात, अनि कहाँबाट हुन्छ हौ, सकिन्छ हौ होइन, चारजनाले उठाउनुपर्छ एउटा
होइन, यो कोर्कलाको पात ओढ्ने मान्छे त साह्रै ठुलो थियो होला हौ, चारजना उठाउँदै आउँदैन।
कोर्कोलाको पातको छाना।
पहिला पहिला त हामी पनि स्कुलदेखि जाँदा
यस्तो छ है, र यस्तो बनेको छ।
ओरिन्थ्यो है पहिला।
जाने।
आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।